अब सो तपाईँले फाइनल हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। मैले फेरि पनि अर्को भिडियो लिएर आउने कोसिस गरिरहेको छु। आज मेरो किचनमा के पाक्छ त म तपाईँलाई देखाउन चाहन्छु। आज मेरो किचनमा स्पेसल पाक्नेवाला छ, एकदमै मिठो मिठो मिठो, सबैको मुख रसाउने त भन्दिनँ, तर कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। तर अभियसली हामी नेपालीहरूलाई चाहिँ सबैलाई मन पर्नुपर्ने जस्तो लाग्छ मलाई, तर मेरो भ्यू मात्रै हो, मन पर्नुपर्छ भन्ने पनि छैन, त्यो तपाईँको कुरा हो भन्दै let's go my kitchen. किचनमा आइसकेको छु र मसँग छ यो चाहिँ पोर्क हो है, एकदमै मिठो लाग्छ मलाई होइन, सबैलाई मनपर्छ यो पनि। र स्पेसल चिज साग हो, यो साग के हो रे, साग। अनि अर्को कुरा छ मसँग चिप्लो भेन्डी, चिप्लो भेन्डी छ। सो यसको मतलब म आज तपाईँलाई सिस्नो कसरी बनाउने भन्ने कुरा देखाउँछु। तपाईँ इफ युकेमा हुनुहुन्छ भने तपाईँलाई एकदमै सिस्नो खान मन लागिरहेछ भने तपाईँ जङ्गल गएर बारीको सिस्नो टिप्ने होइन क्या, तपाईँले यो साग किन्नुपर्छ अनि यो चिप्ले भेन्डी किन्नुपर्छ, अनि त्यसपछि लसुन अदुवा त छँदैछ। त्यही म सिस्नो बनाउन चाहन्छु र तपाईँ पनि मनपर्छ भने बनाएर खान सक्नुहुन्छ मैले जसरी। मैले चाहिँ यो पोर्कलाई पानीमा उमालिसकेँ, किनभने बोइल गरेपछि ठुल्ठुलो पिस छ, त्यही भएर छिटो पाक्छ नि त। सो यो पनि बोइल हुँदै गर्छ अनि मैले यो चिप्ले भेन्डी पनि त्यही काट्छु अब। अनि चिप्ले भेन्डी काटेपछि अनि यो पनि धुन्छु, अनि त्यसपछि फाइनली कसरी बनाउने त भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु है त। चिसो पानी हो। देख्न सक्नुहुन्छ एकदमै मजाले यो पाकिसकेको छ, उम्लिसकेको छ। साथसाथै मैले यहाँ पानी पनि बसाइसकेको छु यो सिस्नोको लागि। अब यो पानीमा चाहिँ मैले एक दुईवटा आलु पनि हाल्दैछु र अब चाहिँ मैले यो भेन्डीलाई हाल्दैछु यहाँ, चिप्लो भेन्डीलाई, किनकि यसले गर्दा नि यो सिस्नो जस्तो बन्ने, नत्र साग साग जस्तो भइहाल्छ नि। यसलाई मजाले उमाल्न दिनुपर्छ। यो पनि भइसक्यो। यसलाई बेला बेलामा यसरी चलाउनु पनि पर्छ, किनकि चलाएन भने फेरि बाहिर सबै यसको यो चिप्लो जति बाहिर जान्छ क्या। एकदमै केही गर्नु पर्दैन, एकदमै सिम्पल छ यो बनाउन चाहिँ। अनि फेरि मिठो पनि हुन्छ क्या, अब सेम सिस्नो जस्तै हुन्छ, नेपाली सिस्नो जस्तै। सेम सिस्नै जस्तो त के हुनु, तर पनि चाहिँ सिस्नो जस्तै लाग्छ। अलमोस्ट यो चाहिँ पाक्न लागिसक्यो, त्यो भएर यसलाई नुन हालिदिनुपर्छ, आफू जति चाहिने नुन। नुन हाल्ने, चलाउने, नुन हाल्ने, चलाउने, नुन हाल्ने अनि चलाउने। देख्न सक्नुहुन्छ हजुरहरूले पनि यहाँ एकदमै मजाले उम्रिसकेको छ। र यसको यो के अरे यो पनि चिप्लो पनि एकदमै मजा लागिसकेको छ यसरी। अब यसमा चाहिँ म के गर्छु भन्दाखेरि अब चाहिँ पालो आयो यो साग लाउने, सागलाई पनि चलाउँदै लगाइदिनुपर्छ। अनि देख्न सक्नुहुन्छ यो बिस्तारै गल्दै जान्छ। अनि त्यही समयमा यसलाई टक्कसँगले के भन्छ यो लसुन पनि लगाइदिने। अब यति भइसकेपछि तपाईँसँग ब्लेन्डर छ भने ब्लेन्डरले अब यसलाई चाहिँ ब्लेन्ड गरिदिन सक्नुहुन्छ, लाइक यसरी। दामी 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 भएछ टेस्ट पनि। नाइस। है त साथीहरू, तपाईँले सिस्नो यसरी बनाएर खान सक्नुहुन्छ। धन्यवाद। अब चाहिँ भने म यहाँ पोर्क काट्दैछु, ठुल्ठुलो पिसै बनाउँछु किनभने अलरेडी पाइसकेको हुन्छ। यसलाई चटट्ट पार्ने हो अनि खाने हो, किनभने हामी धेरैजना छैनौँ। चाहिँ ठुल्ठुलै होस्। अन्त अब यसलाई पनि यस्तो हड्डी हड्डी रहेछ यो पनि। हेर्न सक्नुहुन्छ मेरो पोर्क पनि काटिसकेको छु। अब यसलाई त काट्न पोसिबलै छैन किनभने हड्डी छ नि त यहाँ। तर म यसलाई यसरी काट्छु भन्दा नि भन्दिनँ, म यसरी नै बनाउँछु किनभने यो मेरो आजको रेसिपी नै यसरी बनाउने हो। कस्तो कस्तो आवाज मेरो मायाको, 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 मायाको। मैले यहाँ पोर्कलाई पनि फ्राई गर्न सुरु गरिसकेको छु। Oh my God. धेरै गर्न पर्दैन किनभने अलरेडी यसलाई बोइलिङ पनि भएको छ। सो तपाईँले फाइनल कुक गरिसकेपछि तपाईँले टेस्ट चाहिँ गर्नुपर्छ क्या कस्तो भयो भनेर। म टेस्ट गर्छु यो त। एकदमै दामी। अब यो पनि टेस्ट गर्छु है। दामी, एक नम्बर।